Subba Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र डाँडाको बरपिपलको शुभ मुहूर्तसँगै छायाङ्कन सुरु। आफ्नो जन्मदिनको अवसर पारेर नायिका तथा मोडल एलिजा गौतमले कलाकार उद्धव भट्टराईलाई 25,000 नगद सहयोग गरिन्। ह्याकरको चपेटामा नेपाली कलाकार। चलचित्र ए मेरो हजुर चारकी निर्देशक झरना थापालाई जन्मदिनको शुभकामना। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच चलचित्र डाँडाको बरपिपलको शुभ मुहूर्त गरिएको छ।
Okay, thank you everybody.
निर्देशक शोभित बस्नेतको निर्देशनमा बन्न लागेको यस चलचित्रमा शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत, राजीव जङ बस्नेत, यसराज गहतराजको मुख्य भूमिका रहनेछ।
1, 2, 3, go! 1, 2, 3, move! Got it.
बुढा सुब्बा म्युजिकको प्रस्तुतिमा निर्माण हुन लागेको यस पारिवारिक चलचित्रका लागि 3 नायिका र 1 नायक केही दिनमा फाइनल हुने निर्देशक शोभित बस्नेतले जानकारी दिएका छन्।
Camera. 1, 2, 3, move! बिस्तारै हेर्न, हेर हेर्न, लगाइदिनु।
चलचित्र डाँडाको बरपिपलमा अभिनेता शिव श्रेष्ठ र अभिनेत्री गौरी मल्लले 20 वर्षपछि एकसाथ अभिनय गर्दैछन्। अभिनेता शिव र अभिनेत्री गौरीले 20 वर्ष अगाडि चलचित्र धर्म सङ्कटमा एकसाथ काम गरेका थिए।
बुवा खोलिदियो, हेर हेर गर्यो, हेऱ्यो।
सुशान्त प्रजापतिको छायाङ्कन, रामकाजी घिमिरेको लेखन, शिव मुखिया र अर्जुन पोखरेलको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व, गोविन्द राईको नृत्य, नवराज गिरीको गीत रहेको चलचित्रको छायाङ्कन काठमाडौँ, कालाबाङ पूर्व र से फोक्सुन्डो तालमा गरिने बताइएको छ। चलचित्रको छायाङ्कन सेड्युल 75 दिनको रहेको निर्देशक बस्नेतले जानकारी दिएका छन्।
सानो भाइ, सानो। एक्सन।
आफ्नो जन्मदिनको अवसर पारेर नायिका तथा मोडल एलिजा गौतमले कलाकार उद्धव भट्टराईलाई 25,000 नगद सहयोग गरेकी छिन्। आफ्नो जन्मदिनको अवसरमा 5 तारे होटल एभरेस्टमा एक कार्यक्रमको आयोजना गरेकी नायिका एलिजाले आफ्नो जन्मदिनको केक काट्दै भट्टराईलाई 25,000 सहयोग गरेकी हुन्। नायिका आँचल शर्मा, डाक्टर उदीप श्रेष्ठ, कलाकार निर्मल शर्मा, गायक प्रकाश सपुत, दुर्गेश थापा, निर्देशक शिव विक लगायतको उपस्थित रहेको उक्त कार्यक्रममा नायिका गौतमले आफ्नो जन्मदिनको अवसरमा एकजना चर्चित कलाकारलाई सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको बताएकी छिन्। साथै उनले यसै अवसरमा सबै कलाकारहरूलाई कलाकार उद्धव भट्टराईलाई सहयोग गर्नका लागि पनि आग्रह गरेकी छिन्। पछिल्लो समय प्रविधिको दुरुपयोग गर्दै सेलिब्रेटीका फेसबुक लगायत सामाजिक सञ्जाल ह्याक गर्ने क्रम बढ्न थालेको छ। यसको चपेटामा कलाकार तथा निर्देशक दिपाश्री निरौला, अभिनेता सरोज खनाल, गीतकार तथा रङ्गपत्रकार दयाराम पाण्डे लगायत परिसकेका छन्। साथै ह्याकरले यी कलाकारहरूको फेसबुक ह्याक गर्दै उनीहरूसँग पैसा समेत माग्ने गरेका छन्।
यसै क्रममा फेसबुक ह्याक गरेर ह्याकरले विभिन्न व्यक्तिसँग पैसा माग्न थालेपछि उनीहरू गुहार माग्दै प्रहरी समक्ष पुगेका छन्। दिपाश्रीले आफ्नो फेसबुकबाट ह्याकरले सुमन गिरी भान्जासँग 1 लाख मागेको बताएकी छिन्। त्यस्तै अभिनेता सरोज खनालको फेसबुकबाट पनि ह्याकरले विभिन्न व्यक्तिसँग च्याटमा कुरा गरेर पैसा मागिरहेको बताएका छन् भने गीतकार तथा पत्रकार पाण्डेले पनि आफ्नो फेसबुकबाट ह्याकरले विभिन्न बहाना बनाएर पैसा मागिरहेको बताएका छन्। उनले मलाई बुधबार दीपकराज पाठकबाट फेसबुकमा एउटा कोड आयो र त्यो कोड मागेपछि मैले पठाइदिएँ, त्यसपछि मेरो फेसबुक ह्याक भयो। उनले भने फेसबुक ह्याक गरेपछि ह्याकरले म बनेर देश तथा विदेशमा बस्ने धेरैजनासँग 50,000देखि 1 लाखसम्म मागेको बताएका छन्। यसै क्रममा उनीहरूले आफ्नो फेसबुक ह्याक गरेर पैसा माग्ने गरेको थाहा पाएपछि बिहिबार उनीहरूले काठमाडौँ उपत्यका अपराध अनुसन्धानमा फेसबुक फिरौतीको माग गर्दै उजुरी दिएका हुन्। अहिले प्रहरीले यस विषयमा अनुसन्धान गरिरहेको बताइएको छ। यसै विषयमा कलाकार दीपक राज गिरीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, दिपाजीको फेसबुक ह्याक भएको छ, सरोज खनाल दाईको पनि फेसबुक ह्याक भएको छ। ह्याकरले चलचित्रकर्मीको फेसबुक ह्याक गर्दै पैसा माग्न थालेको छ, अत सजग हुनुहोला लेखेका छन्। नायक दयाहाङ राई र नायिका प्रकृति श्रेष्ठको मुख्य भूमिका रहने चलचित्र बिहे पासको विराटनगरको एक मन्दिरमा पूजा गर्दै छायाङ्कन सुरु गरिएको छ। निर्देशक प्रवेश पौडेलको निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रको छायाङ्कन विराटनगरका विभिन्न स्थानमा हुने बताइएको छ। चलचित्र बिहे पास मार्फत नायिका प्रकृति श्रेष्ठले 6 वर्षपछि चलचित्रमा कमब्याक गर्दैछिन्। नायिका प्रकृतिले चलचित्र उत्सवमा काम गरेपछि अस्ट्रेलिया पुगेकी थिइन्। रोहित कटेलको प्रस्तुतिमा तयार हुन लागेको यस चलचित्रको कार्यकारी निर्मातामा रत्न श्रेष्ठ र सहनिर्मातामा ग्याल्जेन लामा रहेका छन्। चलचित्रमा आकाश बराल, सजन काफ्ले र मुर्रे केरको लेखन रहेको छ। चलचित्रमा दयाहाङ राई र प्रकृतिलाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइनेछ। चलचित्र ए मेरो हजुर चारकी निर्देशक नायिका तथा निर्देशक झरना थापाको आज जन्मदिन परेको छ। नेपाली कथानक चलचित्र दाइजोबाट अभिनय यात्रा सुरु गरेकी नायिका झरनाले आफै अभिनीत चलचित्र ए मेरो हजुरको नाम राखी चलचित्र ए मेरो हजुर दुईबाट निर्देशन यात्रामा फड्को मारेकी थिइन्। आफू निर्देशित पहिलो चलचित्रले व्यावसायिक सफलता बटुल्न सफल भएपछि नायिकाबाट निर्देशक बनेकी झरनाले यसै चलचित्रको तेस्रो सिरिज चलचित्र ए मेरो हजुर तीनको निर्देशन गरिन्, जुन चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। साथै आफ्नै छोरी सुहाना थापालाई पनि नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको रूपमा डेब्यू गराउन नायिका झरना थापा सफल भएकी थिइन्। चलचित्र ए मेरो हजुर तीनमा नायक अनमोल केसीको जोडीको रूपमा प्रस्तुत भएकी नायिका सुहाना थापा पछिल्लो समय चर्चाको शिखरमा रहेकी छिन्। यसै क्रममा चलचित्र ए मेरो हजुर 2 र 3 को सफलतापछि चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनको अन्तिम चरणमा पुगेकी नायिका तथा निर्देशक झरना थापाले चैत 13 गते शुक्रबार आफ्नो जन्मदिन मनाएकी हुन्। यसै क्रममा नायिका तथा निर्देशक झरना थापालाई जन्मदिनको शुभकामना।